वसन्त ऋतु पार गरेर चाहिँ अहिले ग्रीष्म ऋतु सुरु भएको छ। ग्रीष्म मित्रजन नमस्ते, यहाँकै बलराम गुरुङ। आज शनिबार विशेष काठमाडौँ एकदमै घाम लागिरहेको छ, गर्मी एकदमै बढिरहेछ। आज शनिबार विशेष मैले तपाईँहरूलाई सानो भिडियो प्रस्तुत गर्दैछु। आज चाहिँ मेरो यात्रा छ यहीँ नजिकै, मैले तपाईँहरूलाई यात्रामा देखाउने छु। ठाउँहरू चिनेर तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ भन्ने लागिरहेछ। आज चाहिँ मैले रुमदेखि निस्किसकेको छु। गाडीसम्म पुग्नुको लागि चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ, त्यही भएर म यात्रामा छु। यता साइड साइडमा बोट बिरुवाहरू भएर यता चाहिँ शीतलै छ। साइड साइडमा त यस्तो घाम लागिरहेछ, घाम लागेर केही कस्तो गर्मी छ भने गर्मीको बावजुद पनि फेरि घाम छल्नको लागि ज्याकेट चाहिँ लगाइरहेको छु फेरि मैले। लेट्स के हुन्छ यात्रामा म देखाउने नै छु। वसन्त ऋतु पार गरेर चाहिँ अहिले ग्रीष्म ऋतु सुरु भएको छ। ग्रीष्म ऋतु सुरु भएसँगै हेर्नु न बोट बिरुवाहरू एकदमै दामी छ, सिनहरू चाहिँ एकदमै राम्रो छ। तर अलिक गर्मी भएकोले यात्रा गर्नु दिउँसो चाहिँ अलिक गाह्रै हुन्छ। मेरो यात्रा कहाँसम्मको छ भने तपाईँहरूलाई भनेको थिइनँ। मेरो चाहिँ आज यात्रा भनेको चाहिँ प्रसिद्ध बौद्ध धर्मावलम्बीहरूको एउटा प्रसिद्ध धार्मिक स्थल, विश्व सम्पदा सूचीमा परेको एरिया स्वयम्भूनाथ मन्दिरसम्मको रहेको छ। त्यहाँसम्म जानुको लागि चाहिँ मेरो अलिकति हिँड्नुपर्ने भएकोले म अहिले हिँडिरहेको छु। माथितिर पर पुगेर गाडी भेटेर चढेर अलिकति लगभग आधी घन्टा चाहिँ यात्रा गर्नै पर्ने हुन्छ। गाडी चढ्ने ठाउँसम्म जाँदैछु। मेरो साथमा चाहिँ माइक्रोफोन नभएकोले अलिकति मेरो भोइस चाहिँ अलिकति सुन्नलाई गाह्रै भइरह होला। Okay, let's continue. म चाहिँ लगभग गाडी चढ्ने ठाउँमा आइसकेको छु। एकछिन वेटिङ गरेर गाडी चढ्नुपर्ने हुन्छ। गाडी एकदमै भिडभाड भएकोले मैले गाडीभित्र लगभग भिडियो बनाउन सक्छु सक्दिनँ, सकेँ भने मैले तपाईँहरूलाई देखाउने नै छु। र म चाहिँ गाडी वेट गर्छु है त एकछिन। गाडी आइसकेको छ, म यसैमा चढेर जान्छु। यात्रामा के हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। Let's continue everyone. ठ्याक्कै चाबेल, आज शनिबार हो र धेरै खुल्लै रहेछ, बाटोहरू खुल्लै रहेछ। यताबाट चाहिँ बौद्ध जान्छ, यतादेखि उता बस पार्क, यहाँ चाहिँ ठ्याक्कै चाबेल चोक। म चाहिँ स्वयम्भूनाथ आइपुगिसकेको छु। मेन स्तूपा जानलाई चाहिँ 10 देखि 15 मिनट माथि चढ्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले यहाँ तलैको सिनहरू देखाउँदैछु, कस्तो हुन्छ हेर्नु होला मित्रहरू। सम्भवतः नेपालकै ठुलो, नेपालकै त होइन होला, विश्वकै ठुलो होला। तिनवटा बुद्धको मन्दिरहरू के अरे शालिगहरू देख्न सकिन्छ।
आज शनिबार भएकोले एकदमै भिडभाड छ। घुम्नु आउने मान्छेहरू चाहिँ धेरै नै देखिन्छ, जताततै छिर्न नसक्ने अवस्था छ। एकदम माहौल एकदमै गाह्रो भइरहेछ। साँधै मान्छे त्यही गर्मी छ। तलको यात्राहरू एकछिन बुद्ध पार्क घुमिसकेपछि माथि मेन बौद्ध स्तूपामा चाहिँ म पनि जाँदैछु, स्वयम्भूको स्तूपामा। यात्रामा के के हुन्छ मैले भिडियो मार्फत देखाउने छु, हेर्दै जानु होला मित्रहरू। आज शनिबार भएकोले एकदमै भिडभाड छ, मान्छेहरू छिरिसक्नु छैन हो। म मात्रै होइन है, घुम्नेहरू चाहिँ धेरै छ बाटोभरि। मान्छेहरूको चाप छ एकदमै, बाटोहरू क्रस गर्न एकदमै गाह्रो छ। एकदमै उकालो बाटो जानुपर्ने हुन्छ। 10 मिनट लगभग चाहिँ उकालो चढेर हामी मेन बौद्ध स्तूपा पुग्न सक्छौँ। स्वयम्भू स्तूपा, सरी। छ घुम्नेहरूको एकदमै भिडभाड छ। म चाहिँ 4 वर्ष पछाडि आएको, पहिला त यस्तो थिएन, अहिले शनिबार भएर हुनसक्छ मान्छेहरूको एकदमै भिडभाड छ। गर्मी चाहिँ एकदमै बढी भएकोले ज्याकेटलाई खोल्नुपर्ने बाध्य भइयो। रहर होइन, यसलाई बाध्यता सम्झिदिनु होला साथीहरू। हातमा बोकेर हिँड्नु परिरहेछ। बाँदरहरूलाई नि आफ्नै मस्ती छ, ल्यान्डिङ हानेर। यहाँ चाहिँ सबै मान्छेहरूले सिक्का अडाइराखेको अवस्था छ। यहाँ सिक्का अडायो भने चाहिँ आफूले सोचेको कामहरू पुग्छ भन्ने एउटा धार्मिक विश्वास छ। त्यही विश्वासलाई फलो गर्दै मान्छेहरूले चाहिँ धमाधम यसरी सिक्काहरू अडाउने कामहरू गर्दछ। ल दाइले पनि अडाउँदै हुनुहुन्छ यता।
तिरको रमाइलो दृश्यहरूसँग रमाउँदै म फाइनल्ली स्वयम्भूनाथ स्तूपामा चाहिँ आइपुगेको छु। अब बिस्तारै मैले तपाईँहरूलाई यताको दृश्यहरू चाहिँ देखाउने छु। मेन स्तूपा चाहिँ यही हो। यहाँनिर चाहिँ पुनर्निर्माणको कामहरू भइरहेको रहेछ, त्यही भएर स्क्याफोल्डिङहरू लगाइरहेको छ मेन बौद्ध स्तूपामा चाहिँ। म पनि यो ठाउँमा चाहिँ धेरै पछि आएको हुनाले पहिलेभन्दा केही परिवर्तन चाहिँ भएको रहेछ। यतातिर फेरि आफूले सोचेको कुराहरू मनोकाङ्क्षा पुरा हुने एउटा विश्वास लिएर चाहिँ बत्तीहरू बाल्ने काम हुन्छ। बुद्धं शरणं गच्छामि, ओम नमो नमः। यहाँ आउने दर्शानु भक्तजनहरूले चाहिँ यसरी घुमाएर आफ्नो मनोकाङ्क्षा, आफ्नो सोचेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने हिसाबले यो स्तूपालाई चाहिँ 1 राउन्ड, 3 राउन्ड र 7 राउन्ड लाउने एउटा चलन हुन्छ। त्यसलाई मैले पनि फलो गर्दैछु। एक राउन्ड चाहिँ हान्नै पर्ने हुन्छ। बिहाइन्ड the scene मैले यहाँनिर गुम्बामा चाहिँ आफूले सक्ने भेटीहरूलाई चाहिँ चढाएर दर्शन गरिसकेँ। मैले त्यसलाई चाहिँ क्यामेरामा कैद गर्न चाहिनँ। अब बाँकी सिनहरू मैले यहाँ स्वयम्भूनाथबाट देखिने पुरा काठमाडौँ भ्यालीलाई चाहिँ मैले भिडियो मार्फत क्रिएट गरेर फेरि देखाउनेछु। आजको घुमघाम यताकै स्वयम्भूनाथको यात्रा चाहिँ लगभग सकेर अब बिस्तारै फर्किने क्रममा छु। तलतिर घुम्दै घुम्दै फेरि गाउँतिर फर्किँदैछु। सिनै देखाउनु छैन, बाँदरले केटाहरू सातो खाइदियो लाग्यो केटो। अब मेरो स्वयम्भू विशेष घुमघाम चाहिँ यतिमै अन्त्य गर्ने निर्णय गर्दै भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर साथ दिने सम्पूर्ण साथीहरूले प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू क्रिएट गर्ने एउटा बाचा गर्दै म चाहिँ आज यतिमै मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु।
मस्त मुला जे होला, फेरि भेटौँला। पीडा दिलमा मान्छे चिलमा भन्दै आज म चाहिँ मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद everyone, thank you so much.